नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आर्थिक विषयवस्तुको कार्यक्रम बीज टकमा स्वागत छ र यतिखेर मुलुक सङ्घीयतातर्फ उन्मुख भइरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि मुलुक सङ्घीयतातर्फ जाँदैछ र सङ्घीयतामा गइसकेपछि कृषि क्षेत्रको योगदान कस्तो रहन्छ त, अथवा कृषिको समृद्धि कसरी हासिल गर्ने? र अहिले राजनीतिक पार्टीहरूले जनताको विकास समृद्धि भनिरहेका छन्, समृद्धिको आधार के हुन सक्छ अथवा सङ्घीयतामा कृषि अर्थतन्त्रको व्यवस्थापन कस्तो हुन सक्छ भन्ने आकलनहरू गर्न थालिएको छ। यसै विषयमा आज हामीसँग साना किसान विकास बैंकका पूर्व सीईओ कृषि विज्ञ जलनकुमार शर्मा हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद, नमस्कार। यहाँले मलाई यहाँ जागेर केही सोध्ने र कि जवाब दिने जुन अवसर दिनुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद।
व्यस्त हुनुहुन्छ होला।
ठिकै छ, ठिकै छ, माफी पाउनुलाई
जस्तो अब सबै राजनीतिक पार्टीहरूले घोषणापत्रमा पनि र जनताको विकास समृद्धि भनिरहेका छन्। अब सातैवटा प्रदेशको जनता समृद्धिको खोजीमा छन्, विकासको खोजीमा छन् भने जस्तो यहाँ लामो समय ब्याङ्क वित्तीय क्षेत्रमा काम गर्नुभयो, कृषि विकास ब्याङ्कमा काम गर्नुभयो र सानो किसान विकास ब्याङ्कमा काम गर्नुभयो र आखिर जनताले राहत पाएको देखिँदैन अथवा कृषिको समृद्धि सन्तोषजनक छैन भनौँ। जिडिपीमा अहिले पनि योगदानको हामीले चर्चा गर्ने हो भने कुल ग्रास उत्पादन कृषिको घट्दो अवस्थामा छ। यस्तो अवस्थामा भोलि सङ्घीयतामा गइसकेपछि कृषि क्षेत्रको योगदान कसरी अगाडि बढाउनु पर्ला?
बडा तपाईँले राम्रो कुरा गर्नुभयो। यो सङ्घीयतामा मुलुक प्रवेश गरिसकेपछि यहाँले जुन सुरुमा कुरा गर्नुभयो, तिनटै सरकार, तिनटै तहको सरकार पनि निर्वाचित भइसकेको छ र अब केन्द्रीय सरकार र प्रादेशिक सरकार बन्ने क्रममा छ र लोकल सरकार त करिब करिब बनिसकेका छ। र यहाँले जुन भन्नुभएको छ सङ्घीयतामा गइसकेपछि मूलत हाम्रो मुलुकको मेरुदण्ड भनेको कृषि हो। कृषि भनेको 70% झन्डै त्योभन्दा बढी किसानहरू अथवा जनसङ्ख्या कृषिमा आश्रित रहेको मुलुक हो। र जिडिपीको नि यहाँले चर्चा गर्नुभयो, अहिले पनि घट्दो भएको भए तापनि 29% करिब 29% चाहिँ नि कन्ट्रिब्युसन अहिले पनि कृषिको रहेको छ। त्यसले गर्दाखेरि चाहिँ नि सातवटा प्रदेशमा चाहिँ नि म चाहिँ नि व्यक्तिगत रूपमा यहाँले मलाई सोध्नुहुन्छ भने कृषिकै नै बाहुल्यता हुन्छ पहिलो कुरो हो। र कृषिको अब कसरी गर्ने भन्दाखेरि अब अहिले जुन जसरी हामीले चलाइरहेको थियौँ त्योभन्दा पहिले एकीकृत थियो भने अब चाहिँ सङ्घीयतामा गएर चाहिँ नि अझ अधिकारहरू तल जाने भावनाले किसानहरूलाई चाहिँ बढी फाइदा हुने, किसानमुखी चाहिँ कृषि नीति र कार्यक्रमहरू जान सक्ने सम्भावना भएको म देख्छु।
जस्तो सबै प्रदेशले भोलि आर्थिक विकास र समृद्धिको लागि जोड दिनुपर्छ होइन, र अझै पनि हामी कहाँ कृषिलाई ध्यान दिएको देखिँदैन, युवाहरू पलायन भइरहेको अवस्था छ भने खेती गर्ने मान्छे छैनन्।
अब यो यसको यो चाहिँ यो यहाँले जुन उठाउको एकदम काफी बर्निङ इस्यु भन्छ नि राजनीतिमा, युवाहरू पलायन भएर जाने, युवाहरू बाहिर जान खोज्ने अथवा बाहिरको रोजगारीमा जान खोज्ने अथवा खेती गर्ने ठाउँमा चाहिँ किसानहरू नहुने अथवा आधुनिकीकरण भनेको धेरै नभएको, यान्त्रिकीकरणको पनि त्यति नभएको, व्यावसायिकीकरण पनि जति हुनुपर्ने त्यो नभएको, त्यो यो एकदम साँचो हो, त्यो ठिक हो। तर त्यति भन्दा भन्दै पनि म यहाँलाई चाहिँ के निवेदन गर्छु भने अथवा के म मेरो चाहिँ आफ्नो धारणा के छ भने कृषि हुनको लागि त पहिले माटो चाहियो, हामीसँग प्रशस्त माटो अथवा हामीसँग जमिन छ पहिलो कुरो। दोस्रो कुरो कृषि गर्नको लागि पानी चाहियो। पानीको स्रोत भने हामीसँग नदी, नाला, पोखरी अनि ताल तलैया अनि हिमाल सबै पानी आउने अनि मनसुनमा पानी पर्ने यो सबै कुरो भएको छ। तेस्रो जनशक्ति 2 करोड 80 लाख या 90 लाख जनसङ्ख्या भएको सानो देश, सानो देश होइन, त्यहाँको मान्छेहरूले कृषिमा काम गरिराख्ने तेस्रो त्यो हो। र चौथो कुरो चाहिँ त्योभन्दा महत्त्वपूर्ण हाम्रो महिला दिदीबहिनीहरूको कृषिमा अहिले पनि उहाँहरूको योगदान काफी ठुलो रहेको छ, अहिले पनि भएको छ। र कृषि भन्ने बित्तिकै उत्पादन मात्रै हो अथवा धान गहुँ मकै भन्ने होइन, त्यो कृषिसँग रिलेटेड त्यहाँ गाईबस्तुको कुरो आउँछ, पोल्ट्रीको कुरो आउँछ, माछाको कुरो आउँछ, अरू विभिन्न कुरा फलफुलको कुरो आउँछ। त्यसले गर्दा चाहिँ मलाई यहाँले सोध्नुहुन्छ भने आउने दिन त म कृषिमा त राम्रो फ्युचर देख्छु, तर यति मात्रै हो कि त्यो व्यवस्थापन हामीले कसरी गर्ने, त्यो नीतिगत रूपमा चाहिँ त्यसलाई कसरी एड्रेस गर्ने, त्यो कुरा हामीले गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ धेरै कुरा हामी गर्न सक्छौँ।
जस्तो कृषिको हाम्रो जग्गाको क्षेत्रफलको व्यवस्थापन भएको देखिँदैन होइन, जस्तो हामी कहाँ भएका जग्गाहरूलाई पनि औद्योगिक क्षेत्रको जग्गा भने कुन हो, कृषिको जग्गा कुन हो, आवासीय जग्गा कुन हो, हामीले रातारात प्लटिङ भएको देख्छौँ र भूमाफियाहरूले चाहिँ खेतीयोग्य जमिनहरू मासिरहेको देखिएको छ। त्यो कुरा सबैले देखेका छन् नि, प्रहरीले देखेको छ, प्रशासनले देखेको छ, तर पनि कृषि जग्गा मासिरहेको अवस्था छ र यहाँ जस्तो कृषि विज्ञहरूले पनि यसतर्फ खासै कुरा उठाउनु भएको छैन।
अहिले यसलाई यो पनि यो एकदम सान्दर्भिक कुरो छ। यहाँले जुन उठाउनु भएको छ नि यो, जस्तो अहिले मलाई यहाँले सोध्नुहुन्छ भने तपाईँको कृषि उत्पादन पहिले पहिले आजभन्दा मलाई लाग्छ 30-40 वर्ष पहिले हामी तराईमा बस्दाखेरि गोडाको खेत भनेर भन्थे, भनेको भने धान उत्पादन हुने खेतको मूल्य बढी हुन्थ्यो, जग्गाको भाउ चाहिँ त्यति घरघरीको घडेरीको त्यति हुँदैन थियो, जग्गाको उत्पादनको आधारमा मूल्य निर्धारण हुन्थ्यो। अहिले कस्तो भएको छ भने तपाईँले घडेरीको लागि जग्गा बेच्नु हो भने धेरै पैसा आउने, तर उत्पादनबाट चाहिँ खेती बिक्री गर्नु पऱ्यो भने धेरै पैसा नआउने। त्यो भनेको के हो भने कृषिबाट चाहिँ जति हामीले त्यसलाई जोड दिनुपर्ने त्यो जोड दिएको छैन। र नीतिगत रूपमा यहाँले जुन कुरो उठाउनु भएको छ त्यसमा म पनि सहमत के छ भने मासि अब त्यसले के छुट्याउनु पर्यो भने यो कृषि जमिन हो, यो कृषि जमिनमा केही गर्न पाइँदैन अथवा घडेरीमा प्रयोग गर्न पाइँदैन, त्यहाँ अरू पनि कुनै कुनै औद्योगिकरण गर्न पाइँदैन अथवा बसोबास गर्न पाइँदैन भनेर कृषिको लागि नितान्त कृषिको लागि छोड्ने एउटा व्यवस्था गर्नु पर्यो पहिलो।
जस्तो मैले भनेको कृषि योग्य जमिन मासिँदैछ, भोलि गएर प्रदेशले त्यसो गर्नु पर्यो।
अनि गर्नु एकदम गर्नुपर्छ,
भोलि प्रदेश सरकारहरूले चाहिँ खेतीयोग्य जमिनलाई बेग्लै चाहिँ त्यो जग्गा व्यवस्थित गर्नु पर्यो, न कि भोलि चाहिँ खेतीयोग्य जमिनमा पनि उद्योग पनि खोल्ने, प्लटिङ खोलिदिने, भोलि चाहिँ भनौँ न अब त्यसलाई चाहिँ बेचबिखन गर्ने अथवा त्यसलाई व्यावसायिक प्रयोजनमा ल्याउने।
बेग्लै छुट्याउने गर्नु पर्यो, गर्ने, घर पनि बनाउने, त्यो नगर्ने। त्यसले गर्दा चाहिँ खेतीको लागि, किनभने भोलि खानु पऱ्यो नि त, खाने भनेको कङ्क्रिटको घरले मात्रै खान पाइँदैन। यदि हामीले सबै खेतीयोग्य जग्गा मास्दै गयौँ भने हाम्रो अन्त पछि गएर के हुन्छ भने बाहिरबाट खाद्यान्न कुरो बाहिर इम्पोर्ट गर्नुपर्छ, बाहिरबाट हामीले किन्नुपर्ने हुन्छ। बाहिरबाट किन्ने भन्ने बित्तिकै अब परमुखी भइयो, परमुखी हुने भन्ने कुरो त्यसबाट चाहिँ हामी जोगिनुपर्छ। र हामी कहीँ हुन्छ, आजभन्दा 30 वर्ष पहिले 40 वर्ष पहिले धान चामल हामी एक्सपोर्ट गर्थ्यौँ, नेपाल चाहिँ त्यसमा थियो भने अहिले हामीले चाहिँ नेट इम्पोर्ट गर्ने स्थितिमा हामी पुगिरहेछौँ। त्यो भएको हुनाले चाहिँ यहाँले भनेको कुरो चाहिँ नि प्रादेशिक सरकारले अगर केन्द्रीयमा त्यो भनेको के भने प्रादेशिक सरकार सबै आफै गर्ने भन्ने होइन, केन्द्रसँग पनि समन्वय गरेर एउटा चाहिँ कृषिको लागि जग्गा छुट्याउने, औद्योगिक एरियाको लागि जग्गा छुट्याउने, आवासको लागि पनि जग्गा छुट्याउने र वनको लागि वन भने चाहिँ त्यो छुट्टै हो, वनको लागि चाहिँ हामी त्यो पानीको लागि अरूको लागि पछि ल भावी सन्ततिको लागि पनि वनको एरिया छुट्याउनु पर्ने हुन्छ। त्यसरी छुट्याइ हामीले नीति बनायो भने चाहिँ मलाई लाग्छ कृषि गर्नलाई अब त्यति गाह्रो हुँदैन। अनि त्यो भयो भने चाहिँ नि त्यहाँ सिँचाइको लैजाने, सिँचाइको लैजाने चाहिँ अब दुई तिनवटा टाइपको सिँचाइ हुन्छ। एउटा चाहिँ नि त्यो क्यानल लैजाने हुन्छ, सर्फेस इरिगेसन भन्छन्, अर्को ग्राभिटी हुन्छ, तल पानीबाट मोटरबाट पानी तान्ने हुन्छ। अनि त्यसरी चाहिँ इलेक्ट्रिकको चाहिँ सप्लाई त्यहाँ गर्ने भने के भने जुनसुकै हामीले सिँचाइको व्यवस्था गऱ्यौँ भने पनि हामीले खेती गर्न सक्ने यो एरियामा चाहिँ नि त्यो औद्योगिकीकरण पनि गर्न नपाइने, आवासीय काम पनि गर्न नपाउने, प्लटिङ गर्न पनि नपाउने हामीले गऱ्यौँ भने चाहिँ मलाई लाग्छ।
जस्तो भोलि हामी प्रदेश बनाउँदै गर्दा, प्रदेशको संरचना बनाउँदै गर्दा यहाँहरू लामो समय कृषि क्षेत्रमा काम गर्नुभयो, ब्याङ्कमा काम गर्नुभयो होइन, हाम्रो कृषि क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्डको विकास गर्न प्रदेश सरकारहरूले के गर्नु पर्ला भित्री रूपमा?
अनि यसमा अब यसलाई जुन यहाँ प्रश्न गर्नुभएको छ त्यसलाई मेरो विचारमा तिन चारवटा कुरा हामीले गर्नुपर्छ। पहिलो हाम्रो मुलुकमा चाहिँ नि कृषि शिक्षाको जुन कुरो छ नि, कृषि शिक्षा चाहिँ नि एकदम कम छ। हाम्रो जस्तो मुलुकमा जहाँ 70% अहिले पनि मान्छे कृषिमा लागेको ठाउँमा तपाईँको कृषि कलेज कतिवटा छ भनेर सोध्यो भने एकदम थोरै छ। अहिले हामीसँग कृषि युनिभर्सिटी नै 5वटा 6वटा 7वटा हुनुपर्थ्यो, एउटा मेरो आफ्नो व्यक्तिगत धारणा। कृषि त्यो युनिभर्सिटी सँगसँगै कृषि कलेज पनि त्यतिकै हुनुपर्थ्यो। कृषि कलेज भने चाहिँ के हो के भने सबैले मास्टर्स गर्ने पिएचडी गर्ने भने होइन, कृषिको बेसिक एडुकेसन लिने चाहिँ हुनुपर्थ्यो। त्यो भने के भने कृषि भने पनि व्यवसाय हो, कृषि भने पनि पेसा हो। त्यहाँ तपाईँले नजानिकन खेती गर्नुभयो भने परम्परागत खेती हुन्छ। परम्परागत खेती गर्नु भने आजको टाइममा तपाईँ कम्पिट गर्न सक्नुहुन्न, तपाईँको प्रोडक्सन पनि कम हुन्छ, प्रोडक्टिभिटी पनि कम हुन्छ। त्यसले गर्दा चाहिँ कृषि क्षेत्रमा कृषिको एडुकेसनमा जोड दिनु पऱ्यो, नम्बर 1। नम्बर 2 इन्भेस्टमेन्ट गर्नु पऱ्यो कृषिमा चाहिँ नि। भने के भने इरिगेसनको लागि मल चाहिने हुन्छ, मल चाहिएको बेलामा तपाईँसँग मल हुँदैन, किन सक्नुहुन्न। बिउको ग्यारेन्टी गर्नु पऱ्यो, बिउ भने बेला क्वालिटीको बिउ हुँदैन, बिउ उत्पादन गर्ने ठुलो कम्पनी हुनु पऱ्यो। फोर्स चाहिँ त्यहाँ रोग लाग्यो भने चाहिँ त्यसलाई उपचार कसरी गर्ने, उपचार त्यो कसरी त्यसलाई चाहिँ नि ट्रिट गर्ने भनेको किसानले त्यो राम्रो जानेको छैन। त्यसले गर्दा चाहिँ नि एउटा सिकाउनु पऱ्यो। अनि त्यसपछि कृषि सामग्री सप्लाई गर्ने र प्लस अनि कृषि ऋणको कुरा आयो, बिना पैसा खेती हुँदैन, जस्तै यहाँलाई म निवेदन गरौँ, 99% खेती नेपालमा प्राइभेट सेक्टरबाट हुन्छ। यहाँको खेती भनेकै सरकारले कहीँ कुनै फर्ममा मात्रै गरेको हुन्छ, थोरै जमिन गरेको हुन्छ, बाँकी खेती चाहिँ सबै प्राइभेट सेक्टरले आफ्नो स्वामित्वमा आफ्नो सम्पत्तिमा गरेको हुन्छ। अनि त्यो गरेको हुनाले चाहिँ त्यो खेती गर्नको लागि पनि मल, बिउ, जन, जोत्ने, ओर्ने, गोड्ने त्यो सबै बजारसम्म लैजाउने बेलासम्म पैसा चाहिने हुन्छ। त्यसको लागि चाहिँ कृषि ऋणको व्यवस्था गर्नुपर्ने हुन्छ।
जस्तो भारत सरकारले कृषिमा अनुदान दिएको छ, सहुलियत दिएको छ भने किसानहरूलाई चाहिँ उनीहरूले विकासमा प्राथमिकता दिएको देखिन्छ होइन, मल बिउ बिजन होइन बजारको लागि। तर हामी कहाँ त्यो देखिँदैन नि।
होइन, भारतको कम्पेरिटिभली हामीभन्दा राम्रो होला, कहीँ कम्पेरिटिभ राम्रो होला, तर भारतमै सबै कुरो राम्रो छ भन्ने कुरो चाहिँ म मान्न तयार छैन। यहाँले पत्र पत्रिकामा पढ्नुभयो होला नि, किसानले चाहिँ नि सुसाइड गरेको, आत्महत्या गरेको कुरो सुन्नुहुन्छ नि। मैले एउटा चाहिँ इन्डिया टुडेमा भर्खरै पत्रिकामा पढेको थिएँ, सन् 2002देखि 15सम्म करिब करिब 15-16 वर्षको टाइममा प्रत्येक आधा घन्टामा एउटा किसानले इन्डियामा सुसाइड गर्छ। नेपालमा त सुसाइड गर्दैन नि त, किसानले गरेको छैन नि। त्यो भने के हो भने त्यो भनेर अल्टिमेटली के हो भने हामीले
जस्तो भारतका किसानले किन सुसाइड गरे, आत्महत्या गरे, किन नेपालको किसानले चाहिँ त्यो अवस्था आएन?
गरे त्यहाँ त्यो कारण छ। त्यस भनेको कस्तो हो भने तपाईँले सुसाइड गर्ने भने राम्रो कुरो मैले भने होइन कि त्यो ऋण लिएर ऋण तिर्न जब किसानले सक्दैन नि, ऋण धेरै लियो, त्यहाँ भने के हो भने पानी पर्नु पनि पानी परेको हुँदैन, फसल उत्पादन हुनु पर्ने त्यो फसल उत्पादन भएको हुँदैन। ऋण भनेको के हो भने ब्याजसहित फिर्ता गर्नुपर्छ। ऋण लिइसकेपछि ब्याङ्कमा या वित्तीय संस्थामा या सरकारी जहाँ ऋण लिए पनि त्यो किसानले, त्यो व्यक्तिले ब्याजसहित फिर्ता गर्नुपर्ने हुन्छ। यदि उसले फसल उत्पादन गर्न सकेन या रिटर्न आएन भने उसले के गर्ने त? अब ब्याङ्कले छोड्दैन नि।
तर हामी कहाँ त के छ, ब्याङ्कले किसानलाई पत्याउँदै पत्याउँदैन अथवा किसानलाई प्राथमिकता राख्दैन भन्ने गुनासो कृषकहरूको छ।
होइन, यो हामीहरूको
जस्तो अब भनौँ किसानले चाहिँ ब्याङ्कमा गएको अवस्थामा ऋणै पाउँदैनन्, ऋण लिन गाह्रो छ भनेपछि ब्याङ्कले कृषकलाई कर्जा पत्याइरहेको अवस्था छैन, यो त मान्नुहुन्छ तपाईँ?
अहिले यसमा होइन, यसमा चाहिँ यहाँले भनेको म चाहिँ नि होइन, यहाँले भनेको कुरो म त्यसलाई म बिल्कुलै नाइ भन्दिनँ।
ब्याङ्कको सिओ भएर काम गरिसक्नु भएको छैन।
म यहाँले भनेको कुरोमा फ्याक्ट छ। किसानले भन्ने बित्तिकै ऋण चाहियो भने पाउँदैन, त्यो पक्का हो। किसानले पाउँदैन। मै आफै ब्याङ्कको म्यानेजर भएर आउँदाखेरि किसानले, एउटा सामान्य किसान ब्याङ्कभित्र पस्नु डराउँछ, अहिले पनि डराउँछ। सामान्य किसानले चाहियो भने कसरी भन्ने, त्यहाँ लाल पूर्जा चाहियो, धितो चाहियो, यो चाहियो, ऊ चाहियो, विभिन्न कुरो चाहियो नि त। अनि त्यो झन्झट हुँदाखेरि किसानहरू कति चाहिँ त्यहाँ गएर होइन म इन्फर्मल सेक्टरबाट ऋण लिउँ भने भन्ने हुन्छ। अनि लघुवित्तको जुन सेवाहरू छ, लघुवित्तको सेवा चाहिँ नि ऋण धेरै नहोला, त्यसरी किसानहरूले अथवा बिना धितो हुने दिन सक्ने पुगेको छ। र इन्डियाको हामीले कुरो गर्दै थियौँ, इन्डियाको चाहिँ नि साइज अलिक ठुलो भयो होला, ऋणको आकार बढी भयो होला, तर हामी कहाँ चाहिँ ऋणको आकार कम भएको, ऋण प्राप्त गर्न सक्ने एउटा कुरो चाहिँ छँदैछ। त्यसलाई चाहिँ अब प्रादेशिक सरकार आयो भने अब यहाँ चाहिँ के हुन्छ भने सरकार हुने हो नि त, लोकल प्रादेशिक सरकार हुँदाखेरि उनीहरूले चाहिँ नि पुरा सूक्ष्म रूपले चाहिँ नि कुन कुन जिल्लामा अथवा कुन कुन ठाउँमा चाहिँ नि कृषि एरिया, कृषि भन्ने बित्तिकै जस्तै पूर्वको एक नम्बर कुरा गर्नुभयो, त्यहाँ चिया हुन्छ, अलैँची हुन्छ, बढी हुन्छ भनौँ न, या अदुवा हुन्छ भने अब त्यो किसानले अदुवा डेरी हुन्छ अथवा इलामतिर जानु भने गाईको दुध बढी हुन्छ, अथवा त्यो एरियामा चिया हुन्छ, झापातिर चिया बढी हुन्छ। अनि ताप्लेजुङतिर जानुभयो, पाँचथर जानुभयो भने त्यो अलैँची प्रशस्त हुन्छ। भने चाहिँ अब त्यो के भन्नुभयो भने अलैँची उत्पादन गर्ने किसानहरू कुन हुन् त भन्ने कुरो त्यो उनीहरूले हेर्ने भयो। त्यस्तै अब त्यो दुई नम्बरमा आउनुभयो भने दुई नम्बर प्रदेश सप्तरीदेखि सुरु हुन्छ, सप्तरीदेखि 12 वर्षसम्म जानुभयो भने त्यो पनि धानको बेल्ट हो, गहुँको बेल्ट हो, मकै पनि हुन्छ। भने के हो भने अनि त्यो तपाईँले अब पहिचान गर्न सक्नुहुन्छ। तरकारीको बेल्ट हो, जस्तै धनुषातिर जानुभयो भने तरकारी चाहिँ राम्रो, भयङ्कर राम्रो हुन्छ। अनि बाह्रतिर जानुभयो भने तरकारी एकदम राम्रो हुन्छ, अहिले माछाको खुब भएको छ। अनि 3 नम्बर चितवनतिर जानुभयो भने माछा भने के भने हरेक ठाउँमा जुन जुन कुरो हुनसक्छ त्यो कुरोलाई चाहिँ प्रायोरिटी दिन सक्ने सम्भावना चाहिँ भएको छ।
जस्तो 4, 5, 6 चाहिँ के होला? 7
अब चारमा चाहिँ हेर्नु हो भने अब कृषि म चाहिँ के देख्छु भने जस्तै चारमा तपाईँले मुस्ताङतिर जानुभयो, मनाङतिर जानुभयो, स्याउ भयङ्कर हुन्छ, फलफुल भयङ्कर राम्रो हुन्छ, ओखर हुन्छ, अहिले ओखर भयङ्कर राम्रो। यो तपाईँले जुनसुकै खेतीले पनि व्यवसायिक ढङ्गबाट गर्नु पऱ्यो। किसानलाई मैले यो गर्दा हुन्छ भन्नेको त्यो विश्वास हुनु पऱ्यो। मैले गर्ने मार्केट भएन छोडिदिने भनेपछि त्यसरी होइन, उसलाई त किसानलाई चाहिँ गभर्मेन्टले चाहिँ म सपोर्ट गर्छु भन्नेमा जानु पऱ्यो। उसलाई चाहिँ के गर्दा सपोर्ट हुन्छ, के गर्दा किसानले खेती गर्दैन भने कसले गरिदिन्छ? सरकारले गरेर त साध्य हुँदैन। सरकारले त्यसले त्यो सपोर्ट बजेट पनि म त कृषिमा कम देख्छु। मलाई चाहिँ यहाँ सोध्नुहुन्छ भने अहिले नै तपाईँको करिब 12 खरबको बजेट छ। 12 खरबको बजेटमा कृषिको लागि झन्डै 40 अरब मात्रै छ, 40 होला, अरू सबै गरेर 40 देखि 50 अरबको होला। 12 खरबको बजेटमा 40 अरब मात्रै कृषिमा राख्नुभयो भने त्यो 10% पनि हुँदैन। अनि
जस्तो अहिले हामी यति छलफल गरिरहँदा पनि हाम्रा कृषक दाजुभाइहरू आफ्नो खेतीपाती छोडेर, परिवार छोडेर विदेशमा होइन, जहाँ काम गर्न जानु परिरहेको छ, भनौँ न, जहाँ खाडी क्षेत्रमा, खाडी मुलुकहरूमा होइन, जहाँ चाहिँ तापक्रम धेरै छ होइन, त्यस्तो ठाउँमा काम गर्न गइरहनु परेको छ र 1200-1500 को हाराहारीमा हरेक दिन युवाहरू चाहिँ विदेश गइरहेका जान बाध्य छन् र खेतबारी बाँझो भइरहेको अवस्था छ। भनेपछि अब हामी प्रदेश सरकारहरू आउँदैछ भनौँ न, भनेपछि युवालाई फर्काउनु पर्यो, उद्यमशीलतामा लाउनु पर्यो भन्ने कुरा पनि उठिरहेको छ। यस्तो अवस्थामा प्रादेशिक सरकारहरूले चाहिँ के गर्यो भने चाहिँ
अब यसमा एकदम छ यो यहाँले जुन अहिले गएको छ भने चाहिँ धेरै पहिलेको फेनोमेना होइन यो। विदेश जाने भने चाहिँ यो 10-15 वर्षको फेनोमेना मात्रै हो। तपाईँले इम्प्लोइमेन्ट भन्छ नि, रोजगारी तपाईँले सृजना गर्न सक्नु भएन भने मान्छेहरू के हुन्छन्, युवाहरू पढाइ लेखा हुन्छन्। र फेरि तपाईँको चाहिँ नेपालमा के भएको छ भने पढाइ लेखा मान्छेले खेती गर्नु हुँदैन भन्ने हाम्रो कन्सेप्ट छ। र अर्को कुरो फेरि इम्पोर्टेन्ट कुरो, त्योभन्दा इम्पोर्टेन्ट कुरो मलाई चाहिँ के लाग्छ भने कृषि भन्ने यस्तो एरिया, यस्तो क्षेत्र हो जहाँ धेरै मान्छे चाहिँदै चाहिँदैन। कृषि जुन 70% मान्छे कृषिमा आश्रित भने भन्छौँ नि, यदि राम्रो गरी मेकानाइजेसनमा जाने, बाटोघाटो राम्रो हुने, त्यो खेतीसम्म चाहिँ पहुँच हुने, यान्त्रिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने हो भने अहिले 70% भनेको ठाउँमा तपाईँको 30-40% मान्छेले मात्रै पनि पुग्ने हुन्छ अथवा त्यो घटेर जान्छ। घट्दै गएपछि ती युवाहरू अथवा जुन मान्छे युवा भनेपछि त्यो यङभित्र चाहिँ मेल फिमेल दुइटै पर्ने हुन्छ, उनीहरूको काम त धेरै ठाउँ छ नि, डक्टर हुन्छन्, इन्जिनियर हुन्छन्, लयर हुन्छन्, टिचर हुन्छन्, प्रोफेसर हुन्छन्, पारामेडिसिन हुन्छन्, कम्प्युटर टेक्निसियन हुन्छन्। यो स्टुडियो चलाउने त्यहाँ चाहिँ कति मान्छे चाहिन्छ स्टुडियो चलाउनलाई सब।
जस्तो बाहिर पनि के हामी के देख्छौँ भने कृषि परम्परागत भयो अथवा जो गाउँमा बसेका छन् महिलाहरू छन् अथवा होइन जो मान्छेको पहुँच चाहिँ बाहिर हुन सकेन त्यस्तो मान्छेले बाध्यतावश चाहिँ कृषि गरेको देखियो।
यहाँ भने परम्परा म एकदम 100% एग्री गर्छु। अहिले हाम्रो नेपालमा जुन कृषि भएको छ अपवाद बाहेक एकदम परम्परा भने के भने मेरो बाले कसरी गरेको थियो, हजुरबाले कसरी गरेको थियो, बुढा हजुरबाबुले कसरी गरेको थियो भन्ने करिब 200-300।
किन सरकारको जस्तो हामीका कृषि मन्त्रालय छ, कृषि विकास बैंक छ, ब्याङ्कहरू छन् होइन, ब्याङ्कले भनौँ न सामाजिक उत्तरदायित्व भन्दै आएको छ, किसानले कर्जा पाइरहेको छैन भनेपछि मन्त्रालयमा बजेट पनि छ, त्यो चाहिँ विभिन्न तालिम सालिममा सिद्धाइन्छ भनिन्छ। अब यो किन चाहिँ यस्तो भएर
होइन, अब यसलाई जुन यो सबै कुरो भएको नगरे होइन, प्रयास नभएको होइन, यो सबै भनेको कुरो गर्ने प्रयास भएको छ, तर प्रतिफल जति पाउनु पऱ्यो त्यो नपाएको कारण चाहिँ नि युवाहरू बाहिर गएको छ भन्ने हामीलाई लागेको छ। अब भनेको के भने जुन संरचना चेन्ज भयो नि त,
जस्तो अहिले हामीका कृषि वैज्ञानिकहरू बाहिर गएका छन्, हामीका नाक छ जहाँ कृषि अनुसन्धान परिषद छ जहाँ चाहिँ वैज्ञानिकको अभाव छ।
होइन, अब त्यहाँ वैज्ञानिकहरू पनि छन्, नभए होइन। त्यहाँ भने पिएचडी गरेको मैले लगाएँ 2-3 वर्षको तथ्याङ्क हो, 65 कि 70 जना त पिएचडी गरेका डाक्टरहरू त्यहाँ हुनुहुन्छ अथवा चाहिँ योग्य मान्छेहरू हुनुहुन्छ, उहाँहरूले गरे पनि छ, धेरै रिसर्च गरेर गाउँमा धानमा गर्नुभएको छ। किन उहाँहरूको आफ्नो पनि काम गर्ने एउटा चाहिँ क्षेत्र हुन्छ नि त, नभए होइन, त्यसो मान्छे चाहिन्छ हामीलाई, वैज्ञानिक नभए हुँदैन। तर अब रहेको कुरो के भने
जस्तो हिजो सिंहदरबारले कृषिलाई प्राथमिकता दिन सकेन अथवा योजना आयोग दिन सकेन, अब भोलि बन्ने प्रादेशिक सरकारले कसरी दिनु पर्ला भन्ने लाग्छ।
होइन, अब दिन्छ प्रादेशिक सरकार भनेको कुरो चाहिँ उसको त्यो एरिया त लिमिटेड हुने भयो नि त। जस्तै एक नम्बर क्षेत्र भन्यो भने त अब त एक नम्बर क्षेत्रले आफ्नो गभर्मेन्ट त लोकल गभर्मेन्ट त प्रादेशिक गभर्मेन्ट ती मात्रै हेर्ने भयो नि त। उसले त त्यहाँको त्यो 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 प्रदेशलाई सम्पन्न बनाउन मात्रै प्रयास गर्ने भयो त्यो लोकल गभर्मेन्टले अथवा प्रादेशिक गभर्मेन्टले। अनि केन्द्रले पनि के गर्ने हो भने त्यो क्षेत्रसँगै केन्द्रको र प्रादेशिक सरकारको समन्वय हुने हो। रिसोर्सहरू त केन्द्र सरकारमा भएको रिसोर्स त त्यहाँ जाने हो नि त। अब त्यो केन्द्र के अरे प्रादेशिक सरकार भन्ने बित्तिकै एकैचोटि एक हुन्छ भन्ने होइन, केन्द्रमा भएको साधन स्रोत म्यान पावर जनशक्ति पनि उसले चाहिँ प्रदेशमा चाहिँ बाँड्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। र फेरि बाहिरको चाहिँ नि बाहिरको डोनरको पनि हाम्रो सहयोग चाहिएला, डोनरको सहयोग लिने क्रममा पनि
यसमा दातृ निकायहरूको सहयोगलाई कसरी आकर्षित गर्ने,
अहिले यो गर्न सकिन्छ। यसलाई चाहिँ भनेको के भने अब फेरि कृषि भन्ने बित्तिकै त्यहाँ मैले भने नि सिँचाइको कुरा आउँछ, त्यहाँ विद्युतहरूको निकाल्ने कुरा आउँछ, सोलरको कुरो, ग्रिन इनर्जीको कुरो आउँछ, त्यसपछि गएर अनि एडुकेसनको कुरा आयो, हेल्थको कुरा आयो, त्यो सबै कुरो आउँदाखेरि चाहिँ नि त्यो प्रादेशिक सरकारमा सबै स्रोतहरू पुग्छ भन्ने कुरो होइन, हुन हुँदैन, रिसोर्स त्यहाँबाट जेनेरेट गर्नुपर्ने हुन्छ। अनि यो बाँडफाँड गर्दाखेरि चाहिँ नि केन्द्रीय सरकारले प्रादेशिक सरकारसँग समन्वय गरेर वैदेशिक जस्तै वर्ल्ड ब्याङ्क भयो, एसियन डेभलपमेन्ट ब्याङ्क भयो, इफाडहरू भयो, बाइलेटरल छ, मल्टिल्याटरल छ, विभिन्न निकायले जस्तै युएसएडले सपोर्ट गरिरहेछ, डिफिडले गरेको छ। अनि त्यो कुरो चाहिँ नि अहिले विभिन्न प्रदेशमा जुन गरेको छ त्यसलाई निरन्तरता दिनेको सँगसँगै अरूको चाहिँ नि जुन प्रदेशको राम्रो योजनाहरू आउँछन् त्यो योजनालाई चाहिँ नि सपोर्ट गर्ने, त्यसलाई चाहिँ नि अगाडि बढाउने काममा चाहिँ केन्द्रीय सरकारको सहयोग चाहिँ नि रहिरहन्छ, त्यो हुनु पनि पर्छ।
जस्तो एउटा कुरा यहाँलाई यो विषय अनुभव पनि छ, हाम्रा नेपाली युवाहरू आज पनि इजरायलमा गएर खेती गरिरहेछन् भन्छन् होइन, खाडी मुलुकमा गएर खेती गरिरहेछन्, गाउँको खेतबारी बाँझो छ र इजरायलले कृषिमा फड्को मारेको छ भनिन्छ र हामीले केही कुराहरू चाहिँ विदेशी मुलुकहरूले जहाँ कृषिको राम्रो एउटा चाहिँ उनीहरूले चाहिँ समृद्धि हासिल गरेका छन् त्यसबाट सिक्ने आउने ठाउँहरू छन्।
धेरै छ, एकदम छ। जस्तै इजरायलको कुरा यहाँले गर्नुभयो, इजरायलमा त हामीले करिब करिब विगत 5 वर्षदेखि हाम्रो विद्यार्थीहरू सानो सानो छोराछोरी मात्रै, अरू होइन, अनि 20 देखि 30 वर्षको विद्यार्थी, त्यो उमेरका विद्यार्थीहरू पठाएको छौँ, +2 गरेको विद्यार्थीलाई पठाएको छौँ र अहिलेसम्म करिब 2100 जना विद्यार्थी गइसक्नुभयो। त्यहाँ मरुभूमिमा खेती भएको छ।
इजरायलको मोडल चाहिँ के हो?
इजरायलको त्यो इजरायलको मोडल भनेको के भने एउटा खेती, मोडर्न खेती नम्बर 1, अनि 100% मेकानिकल छ, हरेक कुरो उनीहरू मेसिनले गर्छन्। तेस्रो कुरो चाहिँ नि इरिगेसनमा ड्रिप इरिगेसन भन्छ, हाम्रो जुन फ्लड इरिगेसन भन्छौँ नि, हामीले इरिगेसन जुन क्यानलबाट गर्छौँ अथवा बोरिङबाट गर्छौँ, त्यसरी गर्दैन उनीहरूले। उनीहरूले त एक एक छोपा पानीलाई अनि त्यो पाइपबाट लगेर चाहिँ ड्रिप इरिगेसन भनेर भन्छ। भनेको उनीहरूको हिसाब के हो भने एउटा प्लान्टलाई कति थोपा पानी चाहिन्छ एक दिनमा भनी उनीहरू हिसाब गर्छन्। अब हामी कहाँ सोध्यो भने एउटा प्लान्टमा कति कति पानी चाहिन्छ भने सोध्यो भने कुनै पनि किसानलाई थाहा छैन, पानी हालिदियो देखा जाएगा भन्ने हुन्छ। त्यस्तै उनीहरूले मल हाल्यो भने पनि प्रत्येक प्लान्टमा मल हाल्नु पुग्छ, पुग्नुपर्छ भन्ने उनीहरूको धारणा छ। त्यसरी खेती गर्दाखेरि चाहिँ at the end of crop हुँदाखेरि चाहिँ नि प्रत्येक प्लान्टले जति तपाईँ उत्पादन दिनुपर्ने भनेको छ ठ्याक्कै त्यो उत्पादन दिएको हुन्छ। हामी कहाँ चाहिँ त्यसरी हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ नि उनीहरूले त्यो कुरो यदि गरेको छ भने हामी कहाँ पनि सम्भव छ। हामी कहाँ त मैले भने नि पानी पनि छ, माटो पनि छ, जनशक्ति पनि छ, अनि हामी बजार पनि छ। राम्रो गऱ्यो भने त यतातिर इन्डिया ठुलो बजार छ, चाइना पनि बजार छ। भने के भने इन्डियामा पनि एक्सपोर्ट गर्ने हिसाबले हामीले गऱ्यौँ भने चाइनामा पनि एक्सपोर्ट गर्ने
जस्तो मरुभूमिमा भएका देशहरूले चाहिँ कृषिमा त्यत्रो उपलब्धि हासिल गर्छन्, उन्नति गर्छन् होइन, हाम्रो यति राम्रो माटो छ, उर्वर जग्गाहरू छन्,
गरेका छन्। गर्न सकिन्छ। त्यसैले युवालाई हामीले पठाएको कारण के हो भने
हामी चाहिँ पछौटे भएको कारण के त?
अनि पछि भने कि हाम्रो प्रयास जति भएको छ, अब प्रयासमा चाहिँ नि त्यहाँ अझ अझ प्रभावकारी ढङ्गबाट
के हाम्रा कृषि विज्ञहरू, योजनाविदहरू नै असफल भए?
होइन, एकदम होइन, असफल भनेर त नभनौँ, उनीहरूले जुन जति गरेको छ, जति भएको छ, उनीहरूको कन्ट्रिब्युसन नभए त यति पनि हुँदैन थियो।
त्यस्तो भएको कसरी भन्ने सर? अब जस्तो तपाईँको कृषि क्षेत्रको जिडिपी हामीले हेर्दै जाउँ भन्दाखेरि अहिले झन्डै 29% चाहिँ कृषि क्षेत्रको योगदान रहेको छ। 10 वर्ष अगाडि झन्डै 35% भन्दा बढी थियो, त्योभन्दा अगाडि झन् बढी थियो होइन। भन्दाखेरि हामी आयातमुखी भयौँ, हामी सबै कुरा तरकारी बाहिरबाट ल्याउँछौँ, फलफुल बाहिरबाट ल्याउँछौँ होइन, र सहयोग पनि बाहिरबाट आइरहेकै छ र हाम्रा खेतबारीहरू बाझा छन् भने हामी कसरी सफल भयौँ त?
होइन, यो फेरि यहाँले भनेको म एउटा तथ्याङ्क पनि पुष्ट्याङ्क गरौँ। यहाँले आयात गर्छु भन्नुभयो नि, 7 वर्ष पहिले, आजको भन्दा यो गएको आर्थिक वर्षभन्दा 7 वर्ष पहिले हामीहरूको कृषि उपज अथवा कृषि उत्पादन जम्मा 40 देखि 44 अरब रुपियाँको थियो भने गएको आर्थिक वर्षमा, आर्थिक वर्ष 73-74 को अन्तमा हामीहरूको इम्पोर्ट, कृषिको इम्पोर्ट चाहिँ झन्डै झन्डै 200 अरबको भएको छ। तपाईँले भनेको कुरो चाहिँ म सपोर्ट के गर्छु भने 7 वर्ष पहिले हामीहरूको कृषिसँग रिलेटेड इम्पोर्ट हामीसँग 40 देखि 44 अरबको बिचमा थियो भने त्यो 7 वर्षमा बढेर चाहिँ 200 अरब पुग्यो।
जस्तो आज इन्डियाबाट प्याज नआउँदा प्याजको भाउ बढिरहेछ, हरियो खुर्सानी इन्डियाबाट आउँदैन, मतलब आएर नै यहाँ महँगो हुन्छ।
होइन, अब यो जुन प्याज त इन्डियामा पनि सर्टेज भएको छ है। प्याज भनेको यो सर्टेन टाइममा चाहिँ
जस्तो मैले भन्न खोजेको के भने हरियो सागसब्जी तरकारी जन्य वस्तु पनि हामी आयात गर्न थाल्यौँ।
होइन, अहिले तरकारी होइन, तरकारी जाने वस्तुमा चाहिँ यहाँलाई म के निवेदन गर्छु भने आयात गर्ने कुरो भने के हो भने हाम्रो होल नीति चाहिँ के हुनु पऱ्यो भने एउटा चाहिँ नि लोकल डिमान्डलाई मिट गर्ने भन्छन्, एउटा आफ्नो आवश्यकतालाई मिट गर्ने, र दोस्रो चाहिँ के हुन्छ भने एक्सपोर्ट ओरिएन्टेड भन्ने, एक्सपोर्ट गर्न सक्ने।
जस्तो म एउटा कुरा जस्तो धेरैको चासो पनि छ, अहिले प्रदेशहरू बन्दैछन्, प्रदेश सरकारले कृषिकोमा यसो यसो गरिदियो भने चाहिँ हाम्रो चाहिँ उहाँहरूले भने जस्तो जनतालाई आश्वासन दिए जस्तो समृद्धि विकास भन्नुभएको छ नि, त्यो कसरी प्राप्त होला?
हो हो हो। अनि त्यो चाहिँ त्यो कृषिमा नगरिकन समृद्धि विकास हुँदै हुँदैन। यहाँ अहिले नेपालमा देखाएको छ नि, जल के अरे वाटर रिसोर्सलाई गर्ने, अनि पर्यटनलाई जोड दिने, कृषिलाई जोड दिने, दुई तिनवटा कुरो भनेको देख्छु म। पावर पनि जेनेरेट गर्नु हो भने जस्तै भन्नु अहिले हामीसँग झन्डै झन्डै 900 800 900 मेगावाट छ, भोलि गएर 2 वर्षमा 2000 2200 हुन्छ भनेको छ। पावरले के भने डेभलपमेन्टको चाहिँ वान अफ the एउटा चाहिँ इन्ग्रेडियन्ट्स भन्नु, वान अफ the component चाहिँ नि पावर हो। अनि त्यो सँगसँगै इन्फ्रास्ट्रक्चर राम्रो हुनु पऱ्यो, रोडहरू जुन छ नि नेपालमा रोड लिङ्केज राम्रो हुनु पऱ्यो। भने के भने किसानले उत्पादन गरेको कुरो त बजारसम्म ल्याउनु पऱ्यो नि त, किसानले उत्पादन। अनि अर्को कुरो चाहिँ त्योभन्दा इम्पोर्टेन्ट कुरो के छ भने यो सबै कुरोमा चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा के हो भने कृषिलाई त हामीले प्रायोरिटी दिन सकेनौँ। त्यहाँ के कोल्ड स्टोरेजको कुरो छ, मार्केटको कुरो आएको छ, त्यसपछि सपोर्ट प्राइसिङको कुरो आउँछ, त्यसपछि गएर क्वालिटी कन्ट्रोलको कुरो आउँछ, त्यसपछि अनि पछि गएर त्यसलाई एक्सपोर्ट गर्ने, कुन कुन आइटम एक्सपोर्ट गर्ने भन्ने कुरो आउँछ। अनि त्यसले गर्दा चाहिँ जुन समृद्धि भन्ने कुरो यहाँले जुन भन्नुभएको छ, सुरुमा पनि उठाउनु भयो, अहिले पनि उठाउनु भएको छ। र मेरो चाहिँ मान्यता के छ भने जुन कन्ट्रीमा 70% मान्छे, इजरायलको कुरो यहाँले गर्नुभयो, इजरायलको कुरोमा राम्रो भन्नुभयो नि, इजरायलमा 2.5% मान्छे मात्रै खेती गर्छ। इजरायलको 8.2 मिलियन पपुलेसन छ, 82 लाख पपुलेसनमा 2.5%, 3%भन्दा कमले मात्रै खेती गर्छ, बाँकी अरूहरूमा काम गर्छन् भने हामीका 70%ले खेती गर्छ।
हामी कहाँ कति प्रतिशत?
भने के भने हाम्रो अब म त मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा के छ भने 70%मा 20 वर्षमा चाहिँ नि हामी 40%मा झार्छौँ भनेर तपाईँले त्यो गोल राख्नुभयो भने अटोमेटिकली विकास हुने क्रम सुरु हुन्छ।
जस्तो हाम्रो प्रदेश सरकारले अथवा मुख्यमन्त्रीले अथवा प्रादेशिक सरकारका मुख्य व्यक्तिहरूले होइन, योजनाविदहरूले कृषकको दुःख बुझ्नु पर्यो अथवा कृषिमा समृद्धि खोज्न जान्नु पर्यो।
म यहाँ अर्को तथ्याङ्क भनौँ है त, जति पनि अहिले हाम्रो नेताहरू हुनुहुन्छ नि, नेताहरू हुनुभयो अथवा ठुला मान्छे या ब्युरोक्रेसी होला, मै भन्नु मेरै कुरा यहाँकै कुरा गर्नु, मेरो 92 हजुरबाको टाइमसम्म गयो भने सबै खेती गर्नुहुन्थ्यो। भने के भने आजको 50 वर्ष पहिलेको जेनेरेसन हेऱ्यो भने सबै खेतीमा, अलमोस्ट खेतीमा थियो। भने के भने ग्रेजुअली के हो भने त्यो 30% हामी 70%मा आयो नि त, 30% मान्छे अन्त लाग्यो नि। अब हाम्रो टार्गेट के हुनु पऱ्यो भने आजको 20 वर्षमा प्रत्येक प्रान्तले गरे हुन्छ, केन्द्रले गरे हुन्छ, आजको 20 वर्षमा 70%बाट हाम्रो पपुलेसन खेतीमा 30% हामी झार्छौँ भने यहाँले भन्नुभयो भने त्योभित्र सबै कुरो, रोडको कुरा आउँछ, एडुकेसनको कुरा आउँछ, हेल्थको कुरा आउँछ, इनर्जीको कुरा आउँछ। इनर्जीमा पनि कुन इनर्जीमा जाने, अब यो अल्टरनेटिभ इनर्जीमा जाने कि अथवा पेट्रोल र डिजलमा डिपेन्डेन्ट भएकोमा जाने, केमा जाने भन्ने कुरो यहाँले बनाउन सक्नुहुन्छ। र अर्को कुरो के हुन्छ भने कृषि भने चाहिँ नि त्यसलाई चाहिँ नि
हाम्रो नेताहरूले किसान हिजोको पृष्ठभूमि सम्झिएर होइन, त्यही पृष्ठभूमिबाट आउनुभएका नेताजीहरू हुनुहुन्छ अथवा भोलि उहाँहरू प्रधानमन्त्री मन्त्रीहरू हुनुहुन्छ अथवा योजनाविद बन्नुहोला, तर कृषिलाई बिर्सनु भएन, भुल्नु भएन।
हो जो भयो एकदम प्रायोरिटीभित्र राख्ने र गर्न सकिन्छ।
जस्तो यहाँले अघि भन्नुभयो 70% जनता कृषिमा आश्रित छन्, तर अवस्था यस्तो छ, कृषिमै गरिबी छ भनौँ न होइन। ब्याङ्कहरू वित्तीय संस्थाहरू पनि कृषिमा पुग्न सकिरहेन, पुग्नु पर्यो होइन, उहाँले कृषकलाई प्राथमिकता दिनु पर्यो भन्ने कुरा उठेको छ।
जानु पर्यो।
र दर्शकवृन्द, आज हामीले सङ्घीयतामा हाम्रो कृषि क्षेत्र कस्तो हुनुपर्ला अथवा सङ्घीय प्रदेश अथवा सङ्घीय सरकारहरूले चाहिँ भोलि कृषि क्षेत्रलाई कसरी प्राथमिकतामा राख्नुपर्छ र आज हामी प्रदेशको आर्थिक समृद्धि खोजिरहेका छौँ। यसै विषयमा आज हामीसँग साना किसान विकास बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत जलनकुमार शर्मा हुनुहुन्थ्यो। उहाँले कृषिलाई अब भन्ने प्रदेश सरकारहरूले प्राथमिकता राख्नु पर्यो, विदेशमा त्यसो गर्दा उनीहरू समृद्धि हासिल गरिरहेका छन्, हाम्रो समृद्धिको आधार पनि कृषि क्षेत्र नै हुनसक्छ भन्ने तर्कहरू प्रस्तुत गर्नुभएको छ। यहाँले स्टुडियोसम्म आएर आफ्नो विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
ल धन्यवाद, यहाँले मलाई मौका दिनुभयो आफ्नो कुरा राख्नु, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।
नमस्कार।
आजका अतिथि कृषि विज्ञ साना किसान विकास बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत जलनकुमार शर्मा। भोलि बन्ने प्रादेशिक सरकार प्रमुखहरूले कृषिलाई प्राथमिकता दिउँ, न कि कृषिलाई उपेक्षा नगरौँ र कृषिबाटै समृद्धि खोजौँ भन्ने आवाज उठेको छ। यति भन्दै आजको आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।